आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 9 को मेन मेन पोइन्टहरू आज म तपाईलाई सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 9 मा चाहिँ रहेको छ differentiate between behaviorist and cognitivist theory भनेर रहेको छ। व्यवहारवादी र संज्ञानवादी बीचको भिन्नता देखाउनुहोस् भनेर यो क्वेसन रहेको छ। सिकाइ सिद्धान्तमा धेरै सिद्धान्तहरू प्रतिपादन भएका छन्। सिकाइ सिद्धान्तलाई विषयवस्तुको प्रकृति, सिकाइको अवस्था र विद्यमान परिस्थितिलाई मध्यनजर गरेर उपयोगमा ल्याउन सकिन्छ। व्यवहारवादी र संज्ञानवादी बीचको भिन्नता, तपाईहरुले चाहिँ यो अगाडि चाहिँ संज्ञानवादी राख्नु होला। मैले चाहिँ यहाँनिर चाहिँ व्यवहारवादी, यहाँ अगाडि तपाईँले व्यवहारवादी सिद्धान्त भनेर राख्नु होला, मैले चाहिँ यहाँ संज्ञानवादी भनेर अगाडि राखेको छु। यहाँ क्वेसन चाहिँ बिहेभियरिस्ट र कग्निटिभिस्ट थ्योरी भनेर रहेको छ। यहाँ दुईटैमा चाहिँ यो संज्ञानवादी र व्यवहारवादी भएछ, तपाईँले मिलाउन सक्नुहुन्छ। र फरक चाहिँ मैले यसरी यहाँनिर नोट गरेको छु। तपाईँलाई जसरी सजिलो लाग्छ त्यो कोलम बनाएर पनि तपाईँले चाहिँ यसको यो भिन्नता छुट्याउन सक्नुहुन्छ। व्यवहारवादी सिद्धान्तले व्यवहारको वस्तुगत अध्ययनमा जोड दिन्छ। संज्ञानवादी सिद्धान्तले व्यवहारको विषयगत अध्ययनमा जोड दिन्छ। त्यसैगरी 2 नम्बरमा व्यवहारवादी सिद्धान्तको प्रतिपादक जेबी वाटसन हुन्। संज्ञानवादी सिद्धान्तको प्रतिपादक जिन पियाजे हुन्। त्यसैगरी 3 नम्बरको पोइन्टमा व्यवहारवादी सिकाइमा अभ्यास, पुनरावृत्ति, पुनर्बल, पुरस्कार वा दण्ड आदिको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता राख्छन्। संज्ञानवादी सिकाइमा प्रत्यक्षीकरण, ज्ञानको सङ्गठन, बुझाइ, चिन्तन, अन्तर्दृष्टिको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता राख्छन्। 4 नम्बरको पोइन्टमा व्यवहारवादी सिद्धान्त अनुसार सिकाइ प्रभावकारी हुन बाह्य पुरस्कारको आवश्यकता पर्दछ। संज्ञानवादी सिद्धान्त अनुसार सिकाइ प्रभावकारी हुन आन्तरिक रूपमा खुसी तथा पुरस्कृत हुनुपर्दछ। त्यसैगरी 5 नम्बरको पोइन्टमा व्यवहारवादले अवलोकनयोग्य व्यवहारको अध्ययनमा जोड दिन्छ। संज्ञानवादले आन्तरिक संज्ञानात्मक व्यवहारको अध्ययनमा जोड दिन्छ। 6 नम्बरको पोइन्टमा व्यवहारवादको अनुसार सिकाइ अंशबाट पूर्णतर्फ अगाडि बढ्छ। संज्ञानवादको अनुसार सिकाइ पूर्णबाट अंशतर्फ अगाडि बढ्छ। त्यसैगरी 7 नम्बरको पोइन्टमा व्यवहारवादले सूक्ष्म व्यवहारको अध्ययन गर्दछ। संज्ञानवादले बृहत व्यवहारको अध्ययन गर्दछ। यो चाहिँ सातवटा फरक चाहिँ रहेको छ। मैले यसरी नोट गरेको छु। तपाईँले चाहिँ यो पढ्नको निम्ति व्यवहारवादी सिद्धान्त भनेको के हो र संज्ञानवादी सिद्धान्त भनेको के हो भन्ने बिचको यो फरकहरू चाहिँ रहेको थियो। मैले तपाईँलाई चाहिँ यसरी यो नोट गरेको छु। तपाईँले चाहिँ जसरी सजिलो लाग्छ त्यसरी तपाईँले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ। र मुख्य कुरा तपाईँले चाहिँ यो व्यवहारवादी र संज्ञानवादी बिचको चाहिँ बारेमा चाहिँ भिन्नता तपाईँले चाहिँ छुट्याउन सक्नु चाहिँ पर्यो। त्यो कुरा चाहिँ मुख्य कुरा हो। र यो बाहेकको अरू पनि तपाईँले चाहिँ सजिलो सजिलो पोइन्टहरू याद गर्नको निम्ति सजिलो हुने खाले पोइन्टहरू पाउनुभयो भने त्यो पनि तपाईँले चाहिँ नोट गरेर त्यसलाई याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्ने कोसिस गर्ने छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।